रबि लामिछानेलाई पोलिटिकली उनलाई चाहिँ निर्दोष ठहरिन्छन् र उनलाई कम्प्लिट छुटकारा मिल्छ।
बालेन शाहको टिसर्ट लाएर हिँड्नै नहुने हो डाक्टर साहब।
विचार गर्नुहोस् त, कतिसम्म तल गिरे, माने कतिसम्म तर्सिए, जहाँ चाहिँ बालेन शाह देख्न थाल्यो कि जहाँ चाहिँ बालेन शाह। र यो अन्याय होइन त, बालेन शाहको टिसर्ट लाउने युवाहरूले चाहिँ नि तिमी यहाँ समातेर थुन्ने, यो के यो लोकतन्त्र हो यो? यी
बालेन शाहले पनि आफ्नो महानगरको पैसा खर्च गरेर कोही मान्छेलाई मेरो गुणगान गाउँ, मेरो टिसर्ट लगाएर हिँड, मेरो पक्षमा वकालत गर, केपी ओली प्रधानमन्त्री अरू नेताहरूको पक्षमा तथानाम भन भन्दै भन्नुहुन्छ अरे बालेन शाहले।
मैले हेर्दाखेरि त त्यो उनले भनेको छैन, किनभने सञ्जालमा उनले भनेर त्यति युवाहरू लेख्ने थिएन, बरु ओलीले भनेका छन्। ओली बाले बरु भनेका छन् कि यिनीमाथि सञ्जालमा तिमीहरू खन्ने हो भनेदेखि चाहिँ यसमा पनि हेऱ्यो, कम्पेयर गऱ्यो भने त ओली बा धेरै माथि, ओली बा धेरै माथि, उनीमाथि
बालेन शाहको टिसर्ट लगाएका युवाहरूले पक्राउ गरेर सरकारले तह लगाउन सक्छ त त्यसो भए डाक्टर साहब?
सक्ला सक्ला। यो यिनको बुद्धि त्यही हो, बुद्धि भ्रष्ट भएको होइन
सक्दैन। त्यो प्रचण्डको बुद्धि यो राजनीतिक उत्तरार्धमा चाहिँ अलिकति फिरेको भनेर भन्न सकिन्छ डाक्टर साहब?
हो। जब मान्छे दुःख पाउँछन्, जब मान्छे दुःख पाउँछन् तब मान्छेले चाहिँ नि भगवान् सम्झिन्छ। त्यो प्रचण्ड अब दुःख पाए, अब उनको बुद्धि अलिकति चाहिँ नि सही राष्ट्रप्रति पलाएको हो। जसले मान्छेको भगवान्प्रति बुद्धि पलाउँछ, त्यसै गरेर प्रचण्डको राष्ट्रप्रति अलिकति त्यो जनयुद्धको प्रचण्ड पुष्पकमल दाहालको जुन पलाएको थियो, अहिले यो प्रचण्डको चाहिँ नि अलिकति राष्ट्रप्रति पलाएको हुनसक्छ। यो बोलेको
तर प्रचण्डलाई कसैले पत्याउँछ र डाक्टर साहब? अब जनताले पत्याउँछन् प्रचण्डलाई?
नै पत्याउँदैन त उनले भनेको कुरा सही छ। अहिले उनलाई पत्याउँदैन, उनलाई त अब राष्ट्रपति कोही पनि चुन्दैन, यो पक्का असम्भव।
प्रचण्ड अब राष्ट्रपति हुन सक्दैन डाक्टर साहब।
तर उनलाई चुन्दैन, तर उनले भनेको कुरा ठिक छ नि। स्वर्णिम वाग्ले राम्रो बुझेका छन् कि नेक्स्ट नेता राजसभाको स्वर्णिम वाग्ले, उनले राम्ररी बुझिकन आएका छन्, त्यसै आएका छैनन्। कङ्ग्रेस पार्टी जस्तो छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नु मतलबै त्यहाँ उनले के बुझ्यो भने यो रबि लामिछाने खालि बकबक गर्ने मात्रै हो, क्यारिजमा देखाएर आएको छ, तर यसको कुनै बुद्धि छैन। उनको सोच है, म मेरो सोच होइन, उनको बुद्धि छैन। कुन दिन यो फस्छ फस्छ, ग्यालेक्सीमा डुबाएर आएको, पक्कै पनि ग्यालेक्सीको बारेमा यो स्वर्णिम वाग्लेलाई पहिलेदेखि थाहा थियो। उनीहरूले यसले त्यहाँ फस्छ फस्छ, फसेपछि यसलाई पम्प गर्दै जाने, लामो रोप चाहिँ दिने उसलाई झन्डा आफूलाई झुन्डाउनुको लागि, अनि आखिरमा त राष्ट्रिय स्वतन्त्र पार्टी त मेरै हो बा।
बालेन र प्रधानमन्त्रीको लडाइँ अहिलेसम्म जारी छ डाक्टर साहब, लामो भइसक्यो। उहाँहरूको वाक युद्ध, सामाजिक सञ्जालको युद्ध रोकिएन डाक्टर साहब। एउटा प्रधानमन्त्री एउटा मेयरसँग र एउटा मेयर चाहिँ यो एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग जे पाए त्यही मुखा आएको सामाजिक सञ्जालबाट छाडा शब्द न मेयरले लेख्न मिल्छ न प्रधानमन्त्री त्यसरी मेयरसँग जुवारी खेल्न आउनु मिल्छ।
हेर्नुहोस् त, मलाई त के खुसी लागेको छ भने यो ओलीले गर्दै जाउन्, बालनको झन् झन् स्तर बढ्छ।
यो के भइरहेछ डाक्टर साहब?
तपाईँले सानो भुरुङलाई चाहिँ नि उसँग लड लड गरेपछि उसको स्तर बढ्दै जान्छ नि त।
बालेन ठिक छन् डाक्टर साहब यो लडाइँमा?
बालन बिल्कुल ठिक छैन, के कुरा गरे बालन किन ठिक छैन? बालनले के नचाहिने काम गर्यो? घुस खाएको छ, देखाउनु भएको छ, नम्बर 1।
प्रधानमन्त्रीलाई मुखमुखै लगाउनु मिल्छ ठाडै फेसबुक सामाजिक सञ्जालमा?
हामी को हो प्रधानमन्त्री? लोकतन्त्र भने के हो? स्वर प्रधानमन्त्री अगाडि बोल्न पाइन्छ, के कुरा गरे?
लोकतन्त्र भनेको त अनुशासन पनि हो नि डाक्टर साहब, जवाबदेही हो, उत्तरदायी हो।
प्रधानमन्त्रीले हुटिङ गर्न, हुटिङ प्रधानमन्त्री त्यही स्तरमा बस्नु न त, प्रधानमन्त्री त्यही स्तरमा बस्नु भयो नि त। प्रधानमन्त्री त्यही, भगवान् विष्णु पनि तल आएर नचाहिने काम गरे, उनलाई पनि ठोकेका छन् मान्छेले। कति दुई जिब्रे बेइमान रहेछन् यी ग्रुप, यो ओलीका ग्रुप भन्नुहोस् त मलाई। त्यो बालनले ठिक गरे, तर बालनले के भने जे संरचना छ त्यो सुप्रिम कोर्टमा भने तापनि हामी भत्काउँदैनौँ, तर अब नयाँ बनाउनु चाहिँ हामी दिन मिल्दैन, हामी त्यो पर्मिसन दिन सक्दैनौँ। त्यो बिल्कुल ठिक गरेका छन्। अब त्यहाँ चाहिँ नि अब आफू हुँदाखेरि चाहिँ नि त्यही कुरा चाहिँ सही, आफू चुप लाएर बस्दाखेरि चाहिँ नि त्यो कुरा सही। आफू प्रधानमन्त्री, एटर्नी जेनरल आफ्नो, मन्त्री आफ्नो, सुप्रिम कोर्ट निर्देश आइसकेको छ, त्यहाँ केही पनि नगर्ने, चुप्प लाएर बस्ने।
तर बालेन शाहले शेरबहादुर देउवालाई कहिल्यै आलोचना नगर्ने, गगन थापालाई कहिल्यै आलोचना नगर्ने, पुष्पकमल दाहाल प्रचण्डलाई कहिल्यै आलोचना नगर्ने, माधव कुमार नेपालको कहिल्यै आलोचना नगर्ने, सत्तामा प्रधानमन्त्री होस् कि सत्ताभन्दा बाहिर होस्, जहिलेसुकै केपी ओली बालेनको आँखामा किन तगारो डाक्टर साहब?
बालनले तपाईँको पनि आलोचना गरेको छैन, मेरो पनि गरेको छैन, किन भनेदेखि हामी उसमा आइलागेको छैनौँ नि त। त्यसमा देउवाले ऊमा त आइलागेको छैन,
देउवाले आइलागेको छैन, काङ्ग्रेस आइलागेको छैन डाक्टर साहब।
आइलागेका छैनन्। बरु पार्लियामेन्टबाट चाहिँ नि बालन एकचोटि चाहिँ गगन थापा विश्वप्रकाश चाहिँ नि हामी तपाईँको साथमा छ भनेका चाहिँ छन्, त्यतिसम्म बोलेका छन्। कार्यान्वयन नगरे पनि आखिर उनका पनि वडा अध्यक्ष पछि लागेका हुन्, त त्यो भिन्दै त ओलीको पछि लागेका हुन्। त्यो कङ्ग्रेसी कार्यकर्ता जुन लागेका थिए वडा अध्यक्षहरू, त्यो त एमाले लागेर मात्रै भने हुन्। तर प्रत्यक्ष रूपमा चाहिँ ओली लागेका छैन, ओली बा लागेका छन्, देउवा लागेका छैनन्, प्रचण्डले त्यो काम गरेनन्। खालि पहिले बोले पानी फुकाइ यहाँ त्यहाँ भने, माधव नेपाल लागेको छैन, त्यो उनी किन लाग्छन्? त जब ओली लागे बालनमाथि, जब त्यो न्युयोर्कको फुटपाथ काण्ड जुन भयो, त्यहाँ ओलीले जो आफ्नै एमाले लगाइकन बालनमा अट्याक गरे, तब मात्रै बालनले चाहिँ 10,000 करोड कुरा बाहिर निकालिदियो। त्यहीबाट चाहिँ अब त्यो बोलेपछि अब यसै पनि ओलीलाई है मलाई हराउने, मेरो पार्टी हराउने, स्थापितलाई हराउने भनेर उनको त्यत्रो देउवालाई हराए, त्यो उसलाई मतलब छैन, देउवालाई पनि त्यो खास मतलब भएन।
गिरिबन्धुको
कङ्ग्रेस पार्टी त्यो उनको त्यो संस्कार त्यस्तो कि उनीहरू they not very interested, उनीहरू ठिकै छ, उनीहरू सहन्छन्।
निर्वाचन हो, हारजित भइहाल्छ भन्ने नै सामान्य रूपमा लिन्छन् काङ्ग्रेसीहरू।
ओलीको लागि त बाप रे बाप, म खड्ग प्रसाद ओलीको पार्टीलाई हराउने, बाप रे बाप, यो फटायो कहाँबाट आयो, मलाई हराउन पाइन्छ? म त भगवान् विष्णु सरको मान्छे हो, मलाई हराउन पाइन्छ? के कुरा गरे बाबे, अरे बापरे, त्यो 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 कहाँको भर्खर आएको केटोले, त्यो ऱ्यापरले मलाई गर्ने।
अझ एमाले कार्यकर्ताहरू त मधेसको तेली शाह भनेर एकदम नस्लीय टिप्पणी पनि गरेको सुन्छौँ हामी, मधेसको तेली काठमाडौँमा आएर भनेर पनि त्यो खालको घृणास्पद अभिव्यक्ति हामी सुन्छौँ डाक्टर साहब, त्यो दिन मिल्छ?
अब त्यही भन्छ, अब त्यही त भन्यो नि, बालनले चाहिँ मुखमुखी लाग्नुहुन्छ ओलीसँग भन्छ। अब यो ओलीको भाका बोलायो भने त यिनीहरूले तेली तेली र यहाँ त्यहाँ भनेको त्यसले ओली लागेको छ। ओली लागेपछि बालन पनि
बालेन पनि अलि चुप लागेर मान्छे हलेदो रहेछ भनेपछि किन कोट्याउनु भनेर नकोट्याइकन बस्दा हुँदैन डाक्टर साहब?
बालन ओलीको चाहिँ उमेर हेर्नुहोस् त, बालन कति यङ छ, यङमा जोस हुँदैन, जोसिलो हुँदैन, ऊ सहन्छ। आजको युवाहरू कोही सहन्छन्?
बालेन जस्ता ढाँट, बालेन जस्ता स्टन्टबाज, बालेन जस्ता यो केही पनि व्यवस्थै नमान्ने मान्छेहरू त राष्ट्रपतिमा जनताले चुनेर पठाइदिन्छन्, यो खालको चेतना छ कहाँ हुन्छ? यो समय बेलै भएको छैन भनेर भन्छन् मान्छेले।
त्यसमा त्यो दोष उसले कसलाई दिए? जनताले दिए। जनताले यस्ताले चुने बस त्यो चेतना छैन भनेदेखि तिमीलाई चुनाउँदाखेरि चुन्दाखेरि एकदम चेतना छ, तिमीलाई नचुन्दाखेरि चेतना छैन।
जनताको चेतना छैन भन्ने छ।
गजब कुरा छ बा। तिमीलाई चुन्दाखेरि चाहिँ एकदम जनताको कत्रो चेतना, बापरे बाप मलाई चुनेर पठाए। बाललाई चुन्दाखेरि चाहिँ नि कस्तो थोत्रो चेतना, यो पनि कहीँ चुनिन्छ? कस्तो गजब कुरा, दुई जिब्रे कुरा होइन र यो,
बालेनलाई त अहङ्कारी, उत्तेजनापूर्ण, भड्कापूर्ण।
राइट? अब यो सबै शब्द अहङ्कारी ओली होइनन्, अहङ्कारी प्रचण्ड होइनन्, अहङ्कारी उत्तेजना कुरा कसले गएको छ? इँटको पत्थर बदला पत्थर हान, अरिङ्गाल गोलो जस्तो भए हान, 1 लाख मान्छे उतार्छु, उथल पुथल सधैँ गर्छु भन्ने को? यो भने आफ्नो बोली अलिकति हेरेर बस्नु न, टेप रेकर्ड फर्काउन आफूलाई सुन्नु न उनीहरू के बोलेको थिए।
अब सहकारी प्रकरणको छानबिन संसदीय छानबिन समितिले प्रतिवेदन ल्यायो, तर संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदनमा आफ्ना व्याख्या छन्। कतिपयले त्यहीलाई हेरेर अब रबि लामिछानेले क्लिन चिट पाए भन्ने एउटा भाष्य बनाइएको छ भने कतिपयले रबि लामिछाने अब फसे, रबि लामिछाने दोषी नै देखिए भनेर एक किसिमको अर्को भाष्य बनाइएको छ। डाक्टर साहब, यो संसदीय छानबिन त गन्जागोल भयो भनेर हामी संसदीय छानबिन समिति बनाउन थाल्यौँ। संसदीय छानबिन समिति बनाउँदाखेरि नि गन्जागोल त हटेन।
त्यसो होइन, त्यहाँ दुई पाटो भएछ के, दुई पाटो पऱ्यो। एउटा सहकारीबाट एक्चुली पैसा कसले निकालेर ल्याएको भन्ने कुरा, यो त्यो पाटो भयो। त्यहाँ चाहिँ नि फलानु व्यक्तिले उसको सहीमा यो पैसा आएको होइन भन्ने कुरा रबि लामिछानेको छ त्यहाँ। उसले ननिकाले पनि निकाल, उसकै कम्पनीले निकाल्यो, आयो त उसै कहाँ आयो। उसले ननिकाले पनि उसले निकालेको सर त अब उसकै कम्पनीमा उसले नै प्रचलन गर्ने पैसा आयो, उसले नै चलन चल्तीमा आयो। त्यसमा उसले तलब पनि खाछ, त्यसमा उसले पैसा अन्त पनि दिएको छ, ठाउँ ठाउँमा लगानी पनि गरेको छ। भन्दाखेरि यो दुई पाटोमा चाहिँ नि यहाँ कम्प्लिट यहाँ मान्छेलाई एकदम चाहिँ नि अँध्यारो राख्नु खोजिरहेको छ कि यिनीहरूले चाहिँ छारो आँखामा छारो हाल्नु राखेको त्यहाँ त केही कहाँ त्यहाँ मैले झिकेको कहीँ देखेको छैन, त्यो ठिक हो। तर आएको पैसा तिमीले चलन गरेछौ, त्यो त अर्कै कुरा हुन्छ,
तर संसदीय छानबिन समिति बनाएको रबि लामिछाने सहकारीमा ठगी गरेका हुन् कि होइनन् भन्ने विषयले संसदीय छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्यो भने डाक्टर साहब, रबि लामिछाने सहकारी प्रकरणमा, सहकारी ठगीमा उनी काहीँ देखिएनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन चिट पायौँ भनेर त्यो तर्क गरेको छ। त्यसमा दम छैन।
त्यो त दम छैन
गठन गरेको त सहकारीमा ठगी गरेको छ रविले, के गरेको छैन भनेरमा त्यसको पुष्टिको लागि हो।
होइन। हो, ठगी भने कुन एक पोइन्टमा हुँदैन, ठगी एक पोइन्टमा हुँदैन। त्यो ठगी गरेको पैसा त कहाँ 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 गएको छ त्यो सबैलाई फलो गर्नुपर्छ। ठगी गरेको उसले त्यहाँ गएर सहकारीबाट रबि लामिछाने आफै गएर आफै सही गरेर पैसा निकालेर ल्याएको पर्दैन। उनीहरूको कम्पनीबाट कोही मान्छे गयो ल्यायो, जीबी राई गयो ल्यायो, कम्पनी उनीहरूको हो, ऊ सेयर होल्डर, ऊ महाप्रबन्धक, ऊ चेयरम्यान, चेयरम्यानको द्वारा पैसा आयो, कहाँ आयो? सहकारीबाट आएको छ। सी यहाँ मान्छे कहाँ हामीलाई आँखामा छारो कहाँ हाल्दैछन् भनेदेखि यो चाहिँ नि त्यहाँ त केही पनि हामीले गरेको छैन बाबा, सहकारीमा कहाँ रबि लामिछाने छैन।
सहकारीमा सही छैन पैसा आएको त रबि लामिछाने पुरा चलनै गरिरहेको, चलन चल्ती गरिरहेको छ नि त। त्यसैले भ्रष्टाचार ठगी एक पोइन्टमा हुँदैन, त्यो कहाँ कहाँ त्यो पैसा जान्छ त्यो सबैमा ठगीको प्रकरण हुन्छ।
त्यो मान्छेले के भन्छन् भने रबि लामिछाने न सहकारीमा काहीँ अध्यक्ष थिए, पदाधिकारी थिए, सेयर होल्डर थिए, केही पनि थिएन। त्यसको अध्यक्ष सञ्चालकले पैसा ल्यायो। यता गोर्खा मिडिया नेटवर्कको पनि अध्यक्ष अर्कै मान्छे जीबी राई अध्यक्ष, उहाँ महाप्रबन्धक एज एउटा कार्यकारी कर्मचारीको हिसाबले चाहिँ त्यसलाई परिचालन गर्नु, पैसा कहाँबाट आयो के आयो भन्ने कुरा अन्यथा भयो। र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नै के भन्छ भने रबि लामिछाने गोर्खा मिडिया नेटवर्कमा त्यहाँ तलमाथि राज्यबाट प्राप्त भएका कानुन नियम निर्देशिकाहरू पालना नगर्नु भएको रहेछ भने गोर्खा मिडिया नेटवर्कको सन्दर्भमा उहाँ दोषी हुनुहोला। तर अब त रबि लामिछानेलाई सहकारी ठगी भनेर सहकारीको ब्लेम त लगाउनु मिल्दैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले तर्क गर्छ।
त्यो बिल्कुल गलत हो। त्यो त धोका दिन खोज्यो हामीलाई, जनता धोका दिन खोज्यो। त्यो पैसा चोरीको पैसा ल्याएपछि, चोरीको माल ल्याएर कहीँ बिक्री गरिरहेको छ भनेदेखि त्यो विक्रेताले त्यो चोरीको माल बिक्छ भनेदेखि ऊ दोषी हो कि होइन? चोरीको माल कुनै चोरले चोर ल्यायो, त्यो तपाईँको बाइक चोरी भयो, चल्नुमा त्यही छ, बाइक चोरी गर्यो, अहिले उसमा सस्तोमा उसले बेचिदिन्छ, हो कि? त्यो विक्रेताले त्यो राम्रै भावमा फेरि अर्कोलाई बेच्छ। अब त्यो समात्यो, ओहो यो त उसले पक्का भोगिदियो नि, उसले चोरबाट चोरेको छ। अब उसले मैले त चोरी गरेकै होइन भा, मेरो त दोकानबाट आएको त्यो बाइक त मैले बेचे पो त भन्न पाइन्छ? The fact is ठगी चोरी चाहिँ नि एक पोइन्टको मात्रै हुँदैन, त्यो कहाँ कहाँ जान्छ सबै इन्भल्भ व्यक्तिहरू सबै इन्भल्भ।
त्यसो भए ग्यालेक्सी 4Kमा तलब खाने कर्मचारीहरू पनि दोषी हुन्छ नि डाक्टर साहब?
एब्सोल्युटली कर्मचारी होइन यो मान्छे, कर्मचारी त्यही त प्रब्लम भयो, यो कर्मचारी होइन, ऊ त महाप्रबन्धक, डाइरेक्टर, त्यसमाथि सेयर होल्डर।
15%को सेयर होल्डर।
15% भने 15% कम हो, 15% सेयर होल्डर भने कम हो, एक करोडमा त 15 लाख हुन्छ त्यो। त्यसैले नि यो ठगी डेफिनेटली हो, 100% ठगी हो। रबि लामिछाने मुसिएकै छन्, तर उनको खुबी के रहेछ र उनको स्वतन्त्र पार्टीको खुबी के रहेछ भने दोषीलाई निर्दोष त्यहाँदेखि भएर एकदम हामी निर्दोष ठहराउन सक्ने खालको चाहिँ धोका जनतामा दिन सक्दा रहेछन्।
झुटलाई पनि सत्य बनाउने।
एकदम झुटलाई सत्य बनाउने क्षमता यिनमा रहेछ। र मलाई लाग्छ यो ठगीको यो चाहिँ यो झुटलाई सत्य बनाउने खालको चाहिँ रबि लामिछानेको अहिले मात्रै त्यो खुबी होइन रहेछ। मेरो विचारमा यो अमेरिकादेखि नै त्यो आएको हो मेरो विचारमा, किनभने मैले सुनेको छु अमेरिकामा यस्तै ठगी ठगी के भएरै नै आएका छन्, हामी सुनेका छौँ।
हो।
त्यसैले जुन रबि लामिछानेले मैले चाहिँ अमेरिकाको नागरिकता छोडेँ भनेको छु नि, छोड्दैमा हुँदो रहेछ कि अमेरिकन गभर्मेन्ट छोडाएको छैन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ उनी मुसिएका छन्, धेरै कुरा मुसिया भनेर अहिले बिस्तारै बिस्तारै कुरा आइरहेको छ कि
त्यहाँ क्लिन चिट नभएसम्म उसले नागरिकता त्याग गरेको ऊ त दिँदैन।
कस्तो दिँदैन नि, किन हामी एउटा पार्किङ टिकट छ भने पनि उसले दिँदैन, त्यो क्लियर गरेर भन्छ कि त्यहाँ एक महिनाको जेल हुनुसक्छ, 2 महिनाको जेल हुनसक्छ, अमेरिका दिँदैन। मैले छोडेँ भन्दा छोड्न पाइनँ।
त्यसो भए रबि लामिछानेले क्लिन चिट समिति मार्फत पाएका छैनन् डाक्टर साहब।
एब्सोल्युटली कहाँको क्लिन चिट डेफिनेट। हेर्नुहोस्, मतलब सिम्पल थिङ, चोरी गर्छ कसैले मोबाइल चोरी गरेर एक ठाउँमा बेच्छ, त्यहाँबाट त्यो समातिन्छ, पुलिसले समात्छ, उसले थाहा पाउँछ यो चोरबाट किनेको छ, ऊ पनि उत्तिकै दोषी, तैँले चोरबाट कसरी किनिस् त? तर यहाँ त आफू महाप्रबन्धक र 15% सेयर भन्दा मालिक, ऊ होइन, ऊ कर्मचारी होइन, ऊ त सेयर होल्डर भने त मालिक हुन्छ त्यो, माने कर्मचारी होइन त्यो। त्यसैले त्यो पैसा आएको छ, उसलाई थाहा छ कि कहाँबाट पैसा आएको छ, जीबी राई। अनि चेयरम्यानले उनीसँग परामर्श नगरे होला कि यो कसरी पत्याउन सक्ने कुरा हो? चेयरम्यान र जम्मा सेयर होल्डर त जम्मा 15% र 85% दुईजना मात्रै सेयर होल्डर, अरू एकजना डाइरेक्टर राखेको थियो।
हो।
4-5 जनामा अरबौँको चाहिँ सम्पत्ति यहाँ ल्याएर छ, त्यसमा के यी सब सल्लाह नभए होला, थाहा नै नभएको होला कि यो हुनसक्छ यो कुरा? कतिसम्म बेइमानी गर्नु खोज्यो हामीलाई, कतिसम्म धोका दिनु खोजेको, झुटलाई कम्प्लिट सत्यमा
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदीय छानबिन समितिबाट सहकारी प्रकरणमा रविजीले क्लिन चिट पाउनुभयो भनेको यो झुटा हो, यो जनतालाई झुक्क्याउनु हो।
असम्भव, कम्प्लिटली झुक्काउने हो, यो असत्य कुरा हो। यो त खप्पिस मान्छेले मात्रै यस्तो गर्छ। म देख्छु त्यहाँ सायद राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रबि लामिछाने लगायत धेरै त्यहाँ यस्ता खप्पिस जस्ता मान्छेहरू त्यहाँ जो चाहिँ यस्तै यस्तै काम गरेर आएको छ, बुझ्छु म त अहिले। किनभने
किन यस्तो झुट बोल्छन्, दिउँसै रात पार्ने जस्तो ऊ चाहिँ किन दिन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले?
होइन यस्तो नेता भयो नि त, नेतागिरी गर्न त्यस्तै गर्नु पर्दो रहेछ नि। तपाईँ कुन चाहिँ नेताले सच्चा बोल्छ, कुन चाहिँ रवि ओलीजीले अघिल्लो दिन देउवासँग सही गरिसके, यता आएर भोलिपल्ट प्रचण्डले चाहिँ आमै कहाँ मलाई थाहा पनि छैन भन्छन् भनेदेखि त्यस्ता धोकेबाजहरू छन् यिनीहरू। प्रधानमन्त्रीको स्तरमा त त्यो हुन्छ भनेदेखि रबि लामिछाने त त्यो बेलामा त त्यो ग्यालेक्सीमा त ऊ कुनै पार्टी पनि थिएन, पोलिटिक्स पनि थिएनन् भनेदेखि
धोका र झुट बोल्नलाई रबि लामिछाने र केपी ओलीहरू बराबर भइसक्यो डाक्टर साहब।
ओली त च्याम्पियनै देखिए, यसपालि त च्याम्पियन देखिए। किनभनेदेखि प्रचण्डलाई त्यत्रो त्यो धोकेबाज प्रचण्डलाई झन् त्यो माथि पनि डबल धोका दिन सक्नु भने त्यो त च्याम्पियन पनि डबल च्याम्पियन हो नि। यो त डबल।
नेपालको राजनीतिमा सबैभन्दा ठुलो धोकेबाज केपी ओली हो।
अहिले त च्याम्पियन धोकेबाजलाई झन् धोका दिनेलाई के भन्ने त भन्नुहोस् त। प्रचण्ड जति धोकेबाज को थियो? माओवादीलाई धोका दियो, अपाङ्ग घाइते अपाङ्ग धोका दियो, बेपत्ता परिवार धोका दियो, आफ्नै सहयोगीलाई धोका दियो, वाइसिएलको त्यहाँलाई धोका दियो, जनमुक्ति सेनाको आयोगमा धोका दियो। कसलाई धोका दिएन प्रचण्डले? राष्ट्रलाई धोका दियो। जनमुक्तिको चाहिँ नि त्यो जनमुक्तिको जुन जनमुक्तिको त्यत्रो सेनाको त्यो उ थियो, जनतामा राष्ट्रमा यो गर्छु ल्याएको धोका दियो। प्रचण्ड जति धोकेबाज त को छ? उनलाई पनि चित खुवाउने गरिकन धोका दिन सक्ने मान्छे त महान। यो त वाह, हामी त मान्यो
अहिले अब रबि लामिछानेले पनि केपी ओलीको फलो गर्दै हुनुहुन्छ त्यसो भए?
न। ओ यस, हेर्दाखेरि अहिले त्यस्तै लाग्छ। बरु केपी ओलीलाई फलो नगरे मात्रै नै टक्कर खाँदै भए बालेन शाहले निस्केछन्। म त भन्छु बालेन शाह बापरे बा, अरू बरु ओलीको पछि लागे, ओलीको बोलीको पछि लागे भनौँ न, तर बालेन शाहदेखि भने टक्करै खाएर बसेको छ। त्यो मलाई त्यो चाहिँ गजब लाग्यो।
त्यसो भए डाक्टर साहब, अब रबि लामिछानेले त अब उहाँ आफू निर्दोष देखिन सक्ने, उहाँको आफ्नो धर्म भइहाल्यो, म निर्दोष छु भनेर त सबै मान्छेले भन्छ, कसैले पनि म दोषी छु मलाई कारवाही गर भन्ने कुरा भएन। हार्वर्डको युनिभर्सिटीमा पढेर आएको त्यत्रो अन्तर्राष्ट्रिय विज्ञ भनेका स्वर्णिम वाग्लेहरू अरू अरू नेताहरूले चाहिँ त्यो नेपाली भाषामा लेखिएको प्रष्ट कारवाहीको सिफारिस गरिएको प्रतिवेदन चाहिँ किन क्लिन चिट भन्दै हुनुहुन्छ स्वर्णिम वाग्लेहरू? त्यसो भए
स्वर्णिम वाग्ले के छ भनेदेखि मैले हेर्दाखेरि स्वर्णिम वाग्ले चाहिँ नि एकदम अवसरवादी रहेछ। उहाँको कङ्ग्रेसमा थिए दाजु,
रबि लामिछानेलाई यस्तै गोलमटोल बनाएर उहाँले आफू राजनीतिक रोटी सेक्दै हुनुहुन्छ?
म त्यहाँ आउँदैछु, जस्तै स्वर्णिम वाग्ले पनि खप्पिस भएर आएका रहेछन्, इन्टरनेसनल जगतमा एक्सपिरियन्स भएका। यहाँ आएर कङ्ग्रेसमा कति कति व्यक्तिहरू छन्, कति निकै पढालेखा व्यक्तिहरू छन्, तिनीहरू सबैले चाहिँ नि कङ्ग्रेस तत्काल चट्ट एउटा सानो कुरा लिएर छोड्न त परेन, तर दाजु भाउजूसँग कुरा मिलेन भनेर उनी चट्ट छोड्छन् भने त्यो डेफिनेट यतापट्टि कुरा नमिलाएर आउँदैन थियो नि।
हो
भने मतलब यी कङ्ग्रेसलाई धोका दिएर आएको र यस्ता आएर र गएर मलाई कहिले पनि मन परेन। म पहिलेदेखि भनेको छु धोकेबाज हो स्वर्णिम वाग्ले, किन कङ्ग्रेस पार्टीलाई धोकै दिएको।
हो हो।
कङ्ग्रेस पार्टी स्प्लिट हुनु एउटा कुरा, देउवाले गिरिजासँग स्प्लिट गर्यो, I agree, तर धोका दिएर निस्किनु त्यो चाहिँ नि आएर र गएर चाहिँ नि यी जति खतरनाक मान्छे कोही हुँदैन। अब राजसभामा आउँ, स्वर्णिम वाग्ले ढुकेर बसेको छ, रवि डाउन हुन्छ हुन्छ। अब रविले जति उक्सायो, जति उसले त्यहाँ उसको रोटी जति सेक्यो, रवि उति उक्सिन्छ। ए तपाईँ त कहाँ दोषी, तपाईँ पक्कै दोषी होइन, मै भन्छु तपाईँ दोषी। त्योभन्दा रवि हो म त दोषी होइन भन्दा हामी भन्छ त्यो बाँको दोषी, खतरनाक दोषी त भनेपछि अब त्यो कुनै दिन त यस्तो आउँछ, अब रबि लामिछाने राजीनामा दिनुपर्ने हुन्छ। अनिखेरि पार्टीमा को आयो त नेक्स्ट स्टेप?
स्वर्णिम वाग्ले आएन।
So you C,
त्यसो भए यो क्लिन चिट छ भनेर उहाँले संसदको बाहिरपट्टि आएर जे भन्नुभयो यो नबुझेर होइन, जानी बुझिकन योजनाबद्ध हिसाबले भन्दै हुनुहुन्छ।
ओ जानी बुझिसँग स्वर्णिम वाग्ले राम्रो बुझेका छन् कि नेक्स्ट नेता राजसभाको स्वर्णिम वाग्ले, उनीहरू राम्ररी बुझिकन आएका छन्, त्यसै आएका छैनन्। कङ्ग्रेस पार्टी जस्तो छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नु मतलबै त्यहाँ उनले के बुझ्यो भने यो रबि लामिछाने खालि बकबक गर्ने मात्रै हो, क्यारिजमा देखाएर आएको छ, तर यसको कुनै बुद्धि छैन। उनको सोच है, म मेरो सोच होइन, उनको बुद्धि छैन, कुन दिन यो फस्छ फस्छ ग्यालेक्सीमा डुबाएर आएको छ। पक्कै पनि ग्यालेक्सीको बारेमा यो स्वर्णिम वाग्लेलाई पहिलेदेखि थाहा थियो। उनीहरूले यसले त्यहाँ फस्छ फस्छ, फसेपछि यसलाई पम्प गर्दै जाने, लामो रोप चाहिँ दिने उसलाई झन्डा आफूलाई झुन्डाउनुको लागि, अनि आखिरमा त राष्ट्रिय स्वतन्त्र पार्टी त मेरै हो बा।
उहाँ अब नेपाली काङ्ग्रेसभित्र छँदाखेरि पनि गगनलाई उहाँले मेरो अनन्य मित्र, मैले कहिल्यै पनि भुल्न सक्दिनँ, राजनीतिक गुरु भनेर एक किसिमले स्वर्णिम वाग्लेले भन्नुहुन्थ्यो। कतै गगन थापाको कनेक्सन त छैन डाक्टर साहब? राष्ट्रिय स्वतन्त्र पार्टी ठुल्ठुला पार्टीहरूले सानसाना पार्टीहरूमा आफ्ना मान्छेहरू छिराउने, पार्टीमा छिन्न भिन्न गराउने राजनीतिमा त अनेक हुन्छ नि डाक्टर साहब, हुँदैन षड्यन्त्र टिकडम?
I doubt. या यसो पार्टी फ्रेन्डसिप हुनसक्छ र फ्रेन्डसिपमा चाहिँ यति मात्रै तँलाई बताउँ, एउटै घरभित्र दाजुभाइभित्र एउटा कम्युनिस्ट पार्टी एउटा कङ्ग्रेस पार्टी, मातृका प्रसाद र चाहिँ नि माने यो उहाँ कोइराला अब बिपी बाबु मातृका प्रसाद गिरिजा एकातिर, हामी अर्को कोइराला हुन्छ, कमल कोइराला त कङ्ग्रेस पार्टी, एउटै परिवारमा त हुन्छ भनेदेखि पार्टीमा हुन्छ हुन्छ, मित्र पनि हुन्छ।
कमल कोइरालाजी हुनुहुन्छ।
र कतिले त जानी जानिकन विभिन्न पार्टीमा विभिन्न छोराहरू बसेर चाहिँ नि उपाधि आए पनि, जुन आफ्नै उपाधि आए पनि आफ्नो भरे बाहिर चाहिँ यहाँ र यहाँ गरे भित्र सबै मिलेका हुन्छ कि, त्यसैले त्यो अचम्म हुँदैन।
आफ्नै अहिले मान्छेले आशंका गरिरहेछन् कतै गगन थापाकै खेलो त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वर्णिम वाग्लेलाई त्यहाँ छिराएर राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई गलत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो वर्चस्व कायम गर्ने गगनकै खेल पो छ कि भनेर भन्छन् मान्छेहरू।
गगन थापा गगन त्यसो हो भने गगन थापा महाको पट मूर्ख रहेछ, किनभने कङ्ग्रेस पार्टीमा उनको चान्स अझ पनि छ। जतिसुकै देउवाले उनीलाई दबाए तापनि आखिर गिरिजाले पनि त देउवालाई दबाएकै हो, त गिरिजा नरहने बित्तिकै त देउवा त आए, आखिर त्यो आउने मान्छे छोड्न माने त्यो पार्टीभित्र बसेपछि त त्यो चाहिँ के मसान कुरे मुर्दा भेटिन्छ भन्छ नि, त्यहाँ बसेर दुःख सुखमा भोग गरेर बसेको मान्छे त अब आखिर गिरिजासँग त्यत्रो टक्कर खायो देउवा, त आखिर आयो नि त, गिरिजा हट्नु बित्तिकै देउवा नै आयो, ऊ त आएन, गिरिजाको छोरी त आएनन्, गिरिजा कोइराला पनि आएनन्, आखिर आयो त देउवा नै आयो नि त।
देउवा।
भनेदेखि अब यहाँ पनि त्यस्तै गगन थापाले यति वर्ष कङ्ग्रेस बस्यो, विद्यार्थी युगदेखि बसेको छ, कङ्ग्रेस आफ्नो आफ्नो हो, देउवाले पो उसलाई त्यहाँ थिचेको छ, तर नत्र भने त देउवा माइनस गर्ने त गगन थापा त माथि उठिहाल्छ नि। त्यसैले उसले अगर त्यो पार्टी ओहो यता मैले छोड्न पऱ्यो भने,
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्ध्याउनलाई त रबि लामिछाने त्यो गगनले पार्टी छोड्नै पर्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै गरेर सिद्ध्याइदिए पुग्यो नि डाक्टर साहब।
मैले तपाईँलाई कुन चाहिँ भन्दैछु भने गगनले यताबाट छोड्न पऱ्यो भने उता अब स्पेस बनाएको भन्ने कुरा मैले गर्दैछु, तर उनले यताबाट उनलाई सिद्धाउनलाई गए त्यो चाहिँ मेरो विचारमा त्यो गर्नै पर्दैन। किन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हेर्दाखेरि त मैले त्यो पार्टी जति हामीले जे आशा गरेका थियौँ नि, जुन स्तरमा पुर्याएका थियौँ त्यो त पटक्कै होइन रहेछ नि।
आफै सिद्धिन थालेको थियो डाक्टर साहब।
आफै सिद्धार्थ इम्प्लोजन, यसलाई इम्प्लोजन भन्छ, एक्सप्लोजन भने बाहिरबाट फुट्ने, इम्प्लोजन भने भित्रबाट फुट्ने, आफ्नै करतुत। अब अध्यक्ष नै यसरी मुसिसकेपछि त्यसलाई सबै स्वर्णिम वाग्ले सरले सबै लगाए सबै चाहिँ ठिक गरेछ ठिक गरेछ भनेपछि इम्प्लोजन भएन। जस्तो तपाईँको चाहिँ नि राजा, एउटा राजा रहेछन्, उनलाई बेकुफ बनाएर चाहिँ दुईवटा चाहिँ नि जवाहीरीहरू आएछन्, सुजिकाहरू आएछन्, ओहो हामी त राजालाई यस्तो लुगा पनि हिरै हिरोको लुगा बनाउँछौँ, यो एम्परर्स क्लोथ भना आए। उनले के भने तर हामीले बनाएको लुगा यस्तो हुन्छ कि चाहिँ नि सच्चा दिलको मान्छेले त्यसलाई देख्छ, नदेख्ने चाहिँ नि राजालाई चाहिँ नाङ्गो देख्छ भनेर भन्दै।
देख्छ।
अब एक्चुअली उनी त सब लुट्न आएका थिए, अब राजाबाट हिरा पनि आयो, मोती पनि आयो, माने सबै त्यो जडान गर्नको लागि त्यो लुगामा पोसाकमा मखमल पनि आयो, सिल्क पनि आयो, यिनीहरू त ठगियो लिँदै लिँदै लुकाउँदै गरे। अब आखिरमा दिन आयो, राजाले पोसाक पहिरे, पोसाक त केही पनि थिएन। अब राजाको ओहो यसो मिलायो यसो मिलायो गरे, राजा अब राजाले पनि पढाएको थियो, बाबु छैन भनौँ, आफ्नो आँखा एकदम अन्धोस हुन्छ, के भन्ने, अब छ भनेदेखि म देख्दिनँ। राजा पनि अब राजालाई सहर घुमाउनु लगे, नाङ्गै छ राजा, रियालिटी नाङ्गै छ। अब सबै प्रजाले पनि ओहो हो राजा त कस्तो राम्रो लुगा, कस्तो हिरा चम्क्या भने एउटा बालकले चाहिँ नि ए राजा त नाङ्गो छ भनेर भन्दैछ कि। यहाँ रबि लामिछाने पार्टी पनि त्यस्तै खालको हो,
त्यसो भए रबि लामिछानेलाई पनि स्वर्णिम वाग्ले अरू अरू नेताहरूले यस्तै बनाउँदैछन्।
सबैले एक्ज्याक्टली यही अवस्था हुन्छ।
त्यसो भए
उनले थाहा छ कि यो नाङ्गिसकेको छ, यो नाङ्गिसकेलाई हामी नाङ्गो किन भनौँ, उसले आफै नाङ्गो भएर हिँड्न दिउँ, कुन दिन कुन जाने ए त नाङ्गो रहेछ भनिदिन्छ, ऊ कलाङ खुलुङ खत्तम हुन्छ।
अब संसदीय छानबिन समितिले कारबाहीको लागि सिफारिस गरेको छ डाक्टर साहब, उहाँको नामै तोकेर।
या हुन्छ।
त्यसो भए अब उहाँमाथि एन्टी मनी लन्ड्रिङ होइन लगायतका थुप्रै मुद्दाहरू उहाँमाथि आकर्षित हुन्। त्यसो भए रबि लामिछाने अब कुनै न कुनै कालखण्ड कुनै न कुनै बेलासम्म चाहिँ यो कानुनले सजाय हुनुपर्छ, सजित हुन्छन् डाक्टर साहब?
अब तपाईँ अब नेक्स्ट आउनुभयो नि, भेरी इम्पोर्टेन्ट थियो। अब भन्नुभयो नि तपाईँले, अब यिनले चाहिँ सिफारिस गरेछ उनको सुन्नुहोस्, त्यही पोइन्टमा आउँदैछु।
कारवाही होला, गर्ला सरकारले, कार्यान्वयन गर्ला?
अब the question is होला त कुरा त्यो पो त, यो सबै त लेनदेन, सबैको कुरा त 21 सिटमा छ, पार्लियामेन्टमा 21 सिटको कुरा छ, चुनाव आउनु त 84 हो, 3 वर्ष बाँकी छ। कतिवटा लेनदेन, कतिवटा सरकार फेरि गिल्ने हुन्, कतिवटा सरकार फेरि बन्ने हुन्, कसलाई को चाहिने हो कसलाई को नचाहिने हो। 21 सिटको त महत्त्व त 21 सिटको महत्त्व त धेरै हुन्छ हेर्नुहोस्। त्यसैले अब छानबिन होला त, साँच्चीकै होला त? अब त सरकारमा आयो, अस्ति त पार्लियामेन्ट्री कमिटी थियो, उसलाई कसै निर्देश दिन सकेन। फेरि यो थापाले राम्रो काम गरिरहेछ, ऊ नाम के अरे सूर्य, राम्रो काम गरिरहेछ, उसलाई त कसै कन्ट्रोल गरेन, एमाले भए तापनि उसलाई कन्ट्रोल त भएछ।
सूर्य थापा।
अब त सरकारमा आयो, अब सरकारमा आएपछि त अब सरकारले, अब नारायण काजीले पनि त तिनवटा त्यता मुद्दा खोले, के गर्न सके त? सरकारमा पुगेपछि के पनि गर्न सकेन। सो यहाँ पनि त्यही हो। अब देउवालाई उसलाई क्लिन चिट दिनु छ कि स्वतन्त्र पार्टीले
अब त्यसो भए सत्ताको सौदाबाजी हुन्छ रविसँग सबैले।
अब कम्प्लिटली सत्ताको सौदाबाजी। रबि लामिछाने म सुन्छु अहिले देउवाका पनि पुगिसकेका छन् रे, ओलीका पनि पुगिसकेका छन् रे, सबैतिर पुगेका छन्। र मलाई शङ्का के छ भने यति हुँदा हुँदै पनि यो त पार्लियामेन्ट कमिटीले दियो, पार्लियामेन्ट कमिटी देउवाले पनि ओलीले पनि त्यति कन्ट्रोल गर्न सक्दैन, त्यहाँ अरू पनि छन् मेम्बर। मलाई लाग्छ यिनीहरू सबै आश्वासन दियो होला, कमिटीले जेसुकै भनोस्, आखिर जब छानबिनको कुरा आउँछ, हेर्नुहोस् रविजी, don't worry, हामी छौँ नि तपाईँको लागि त, हामी किन छैनौँ तपाईँको लागि नभने होला।
त्यसो भए कारबाही भोग्ने सम्भावना कम छ त्यसो भए, अथवा भोगे भने पनि
भोग्दै भोग्दैनन्, भोग्ने चान्सै छैन। के कुरा गरे, भोग्ने चान्सै।
रवि लामिछानेले कारबाही भोग्नु पर्दैन, जेल जानु पर्दैन।
जनताको नजर, जनताको उसमा अदालतमा उनी दोषी भइसकेका छन्, हाम्रो नजरमा कम्प्लिट दोषी छन्, त्यो कुरो शङ्कै छैन। तर पोलिटिकल नजरमा उनलाई निर्दोष ठहराउँछन्, हेर्नु होला।
यो एउटा उखान छ नि डाक्टर साहब, मामाको धनमा फुपूको श्राद्ध कि के भन्ने। उहाँले 5 लाख 6 लाख तलब खानु रहेछ रवि लामिछानेले, सहकारी ठगेर ल्याएको के गरेको सम्पत्ति जे जेसुकै होस् भन्ने हिसाबले खानु भएको भनेर भन्न सकिन्छ डाक्टर साहब?
हो त नि, हो पैसा हो त नि, स्योरली त्यही हो। नत्र पनि 5 लाख 6 लाख कहिले तपाईँ त मिडियामा काम गर्नुहुन्छ, तपाईँ 5 लाख
5 लाख 6 लाख भने अलि धेरै नै हो नि 5 लाख 6 लाख भनेको।
हामी कम हो, 5 लाख 6 लाख तलब। आज यो बिचरा चाहिँ बस कन्डक्टर, बस ड्राइभर चाहिँ ठेला गाडी नै भरे के खाउँ भन्ने छ, 5-6 लाख खाएको छन्, कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? त्यही चोरीको धन खाएको होइन र, चोरीको लुटेको धन, डकैती गरेको धन र थाहा नपाइकन खाएको छैन। ऊ महाप्रबन्धक, उसलाई सबै थाहा छ पैसा कहाँबाट आएको छ, के कसै थाहा नहोला?
रविलाई थाहा छ डाक्टर साहब त्यो?
महाप्रबन्धक बाबा, he is the director for everything. Chairman त चेयरम्यान भयो, उसको काम पैसा ल्याइदिने हो। त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो लेखा त्यहाँ लेखेको नहोला, के कुरा गरे? हामी यो के यो उसमा त्यो क्यासिनोमा खेले हो र भने
उहाँले के भन्नुहुन्छ भने म न यताको अध्यक्ष न सहकारीको अध्यक्ष, अब यताको अध्यक्षले पैसा फन्ड ल्याइदिनु भयो, म त ओन्ली चेक काट्ने हो, कर्मचारीलाई तलब खुवाउनै पर्यो, म्यानेजिङ डाइरेक्टरले घाँस काट्ने कुरा भएन, चेक काटेर नकाटेर भन्नुभयो।
त्यो रबिस हो। फर्स्ट पार्ट ठिक हो, यताको पनि चेयरम्यान होइन, उताको पनि चेयरम्यान होइन। सेकेन्ड पार्ट कम्प्लिट गलत हो, झुट हो। किनभने म खालि चेक काट्ने मान्छे मात्रै हो भन्नुहोस्, तिमी म मालिक पनि हुँ, म महाप्रबन्धक पनि हुँ, र त्यहाँ हरेक कुनै पनि कम्पनीमा सोध्छ डाइरेक्टरले त के हुन्छ, उसले हेर्छ नि यो पैसा कहाँबाट आयो, कहाँ जाँदैछ, त्यो पैसा हिनामिना भएको छैन, कताबाट आएको पैसा, के को लागि आएको पैसा, त्यो सबै हेरिँदैन। के कुरा गरे? यो त कम्पनी हो, कम्पनीमा जथाभावी यो क्यासिनो हो र क्यासिनोमा पो तपाईँ जे पनि त्यहाँ कुनै ट्याक्स हुँदैन, के हुँदैन, लेखापढी हुँदैन। यो त कम्पनी हो बाबा, कम्पनी ऐनमा चल्छ। कम्पनी ऐनमा चल्दाखेरि महाप्रबन्धकले भन्न पाउँछ कि म त कहाँ खालि चेकमा, कसको आधारमा चेक काट्यो त, किन काट्यो त चेक? काट्न पाइन्छ तिमीले? मतलब चोरीको धन ल्यायो, म कहाँ चोरीको धन आयो, पुलिसले मेरो धन समात्यो
राज्यले अब जस्तो कुनै कम्पनी खडा गर्दा के गर्दा पैसा कहाँबाट आयो, स्रोत कहाँबाट ल्यायो भनेर त्यो अर्को इन्भेस्टिगेसनको पनि पाटो छ।
हो,
राज्यका निकायहरूले पनि ती सबै पैसाहरू कहाँबाट आयो, के आयो, ग्यालेक्सी अथवा यो गोर्खा मिडिया नेटवर्कमा यति पैसा कहाँबाट आयो भनेर हेर्नुपर्ने दायित्व होइन डाक्टर साहब?
स्योर पक्कै त्यसै भन्छ ट्याक्स तिरेको छैन भने आइसक्यो नि कुरा त। उनी ट्याक्सै तिरेको छैन भने कुरा आइसक्यो, अहिले ट्याक्सै तिरेको छैन भने त कुरा त आइ नै सक्यो। त्यो हेरेका त छन्, इन्कम ट्याक्स डिपार्टमेन्ट कमसेकम हेरेको रहेछ। तर फेरि त भन्छु नि, ग्यालेक्सीमा जुन बेला यत्रो ठगी, अहिले सुन्दाखेरि त 65 कति अरब करोड चाहिँ ठगी नै भएको रहेछ नि त।
हो, 65 करोड।
त्यति रकम ठगी हुँदाखेरि त्यो बेलामा जब जीबी राई पोलिटिसियन होइन, रबि लामिछाने पार्टी खोलेको छैन, पोलिटिसियन होइन, त्यो बेलामा त्यत्रो रकम हिनाम हुँदाखेरि के पोलिटिकल चाहिँ नेतृत्वको कहीँ न कहीँ चाहिँ सपोर्ट समर्थन नपाइकन के हुन सक्ला? के हुन सक्ला? पोलिटिकल समर्थन आड पोलिटिकल चाहिँ हिनामिना माने हिस्सा नमिलिकन त्यत्रो रकम हिनामिना हुन सक्ला? त्यो दुइटै चाहिँ नि त्यो पोलिटिसियन होइन, न रबि लामिछाने न जीबी राई भन्दाखेरि कसको चाहिँ नि आडमा भएको छ?
त्यसो भए त्यति बेला पोलिटिकल नेतृत्वहरूकै छत्रछाया थियो त्यो बेला।
ओ यस, 100%। त्यसैले त जीबी राईले कुनै पनि सरकार ल्याउँदैन, न कङ्ग्रेसले न एमाले, न कोही, हामीले थाहा भएन कि कुन कुन नेता कुन कुन पार्टी यहाँ मुसिया छन्। प्राय गरेर यति ठुलो रकममा सबै मुसिया हुन्छ, मिल्ने बेलामा त काले काले मिलेर खाउँ भाल्ने हुन्छ, बाहिर न्यार न्यार गर्छन्, हामीले आँखामा छारो हाल्छन्, हामीलाई धोका दिन्छन्, तर भित्र त पैसामा र पावरमा त यिनीहरू पैसामा त सबै मिलेका हुन्छन्।
डाक्टर साहब, अब 2/3 झन्डै झन्डै शक्तिशाली सरकार छ यो। अब कङ्ग्रेस र एमाले भनेअनुसार 5 वर्ष आगामी अब बाँकी कार्यकाल हामी यसरी टुङ्ग्याउँछौँ भनेर प्रधानमन्त्रीको कार्यकालसम्म दुई नेताहरूले बसेर बाँडफाँड गर्नुभएको छ। यो 84सम्म यो कोलिसन गभर्मेन्ट जान्छ र यो कोलिसन गभर्मेन्टमा न माओवादी चाहिएको छ न राष्ट्रिय स्वतन्त्र पार्टी, अब कसैलाई चाहिएको छैन अहिले कोलिसनलाई। त्यसो भए अब केपी ओली र शेरबहादुर देउवाले रवि लामिछानेसँग किन सौदाबाजी गर्ने? उहाँलाई कानुनले प्रश्न भनेको छ भने उहाँले सिधै जेल हाल्न सक्नुहुन्न?
सी तपाईँ फेरि भन्नुभयो नि देउवा र ओली मिलेका छ भन्नुभयो। अब ओलीमाथि कसले विश्वास गर्छ? ओली भोलि फेरि चट्ट प्रचण्डसँग चाइनाको अलिकति प्रेसर आएर फेरि भोलि चट्ट प्रचण्डसँग अरे हामी त कम्युनिस्टहरू, हामी कहाँ कहिले फुट्छौँ त, हाम्रो त नीति सबै एउटै, सिद्धान्त एउटै, म कङ्ग्रेसमा त देखाउने मिल्न पो गएको त, मैले त थोरै म कङ्ग्रेसमा मिल्न गएको त, त्यो देउवालाई फसाउनु पो म गएको त, म त हामी त प्रचण्डसँग पहिलेकै मेलमिलाप छ भनेर दुइटा फेरि अँगालो हालेर परम मित्रता भने नहुन पनि सकिन्छ? धोकेबाज भने प्रचण्ड पनि धोकेबाज, ओली पनि धोकेबाज, यसमा बरु देउवा त्यही धोकेबाज होइन भन्दाखेरि त्यो लाटो देउवालाई यिनीहरूले नफसाउनु के कुरा गरे? तपाईँ 84मा ओली र चाहिँ नि देउवा मिलेर 84 पुग्दा त भट्टाउनु भएको छ साँच्ची नै भट्टाउनु भएको छ?
विश्वास नगर्ने डाक्टर साहब, नेताहरूले गरेको सम्झौतालाई विश्वास नमान्ने?
कहाँबाट विश्वास होइन? कसरी तपाईँले जब घर बालुवामा बनाउनुहुन्छ नि त्यो घर ढल्दैन भने भन्न सकिन्छ? हो, केही समय रहन्छ तर आखिरमा ढल्छ। धोकामा बनेको चाहिँ यो सरकार कम्प्लिट धोकामा बनेको सरकार, सिद्धान्तविहीनको सरकार, पोलिसी र प्रिन्सिपल नभएको सरकार कसरी टिक्न सक्छ? दुईटा कम्प्लिट अपोजिट पार्टीहरू, एउटा कम्युनिस्ट एउटा कङ्ग्रेस। जब त्यो कङ्ग्रेस जब बीपीले चाहिँ नि कम्युनिस्टसँग कुनै चाहिँ नि विश्वास नगर्नु, कहिले पनि चल्तन नजोड्नु भन्नुभएको थियो भने कसरी मिल्छ?
त्यसो भए रविलाई कारवाही हुने सम्भावना त छैन डाक्टर साहब, त्यसो भए उहाँ पावरले नै फुत्किनुहुन्छ त्यसो भए।
असम्भव हुँदैन। उहाँ पावरफुल हुन्छ, स्वर्णिम वाङले फस्छ, स्वर्णिम वाङले यसरी हाँ गरेर बसेका थिए नि, उनीहरू चाहिँ नि वाङ खान्छ आखिर हेर्नु होला। अब जब चाहिँ नि ढुकेर बसेका छन् नि, यिनले त्यो मासुको चौडो खाने पाउनु छैन, किन रबि लामिछानेलाई पोलिटिकली उनलाई चाहिँ निर्दोष ठहरिन्छन् र उनलाई कम्प्लिट छुटकारा मिल्छ, जबकि हाम्रो नजरमा कम्प्लिटली दोषी, उनलाई चाहिँ नेक्स्ट इलेक्सनमा भोट दिनै हुँदैन हाम्रो तर्फबाट।